टेलिभिजन कार्यक्रम सञ्चालक हुँदा निर्मला पन्तका हत्यारा पत्ता लगाउन जोडतोडले दबाब दिने रवि लामिछाने दुई दुई पटक गृहमन्त्री बन्दा पनि हत्यारा पत्ता लगाउन सक्नु भएन। 5 वर्षअघि टेलिभिजन कार्यक्रम मार्फत उहाँका तीखा प्रश्न यस्ता थिए।
सरकारका उपप्रधानमन्त्रीले निर्मलाको हत्यारा पत्ता लागेको उद्घोष गरेका छन्। अपुष्ट समाचारका अनुसार दुईजना युवकले यो अपराध स्वीकार गरेका छन्। निर्मलाको हत्यारा पत्ता लागेछ, स्याबास सरकार, स्याबास नेपाल प्रहरी। तर हत्यारा सार्वजनिक गर्नु अघि दुई चार प्रश्नको उत्तर चाहिँ तयार पार्नुहोला। एक, दिलीप सिंह विष्टलाई किन दोषी बनाइएको? दुई, डीएनए म्याचै नगरी किन सार्वजनिक गरिएको? तीन, अनुसन्धानमा संलग्न उपसचिवले किन सुरक्षाको खतरा भएको अभिव्यक्ति दिएको? चार, सुरुवाल किन पखालिएको? पाँच, निर्मलाको बुवाको हस्ताक्षर किन किर्तै गरेको? आदि आदि।
आफैले राखेका यी प्रश्नहरूको जवाब दिने ठाउँमा आफै पुग्दा अर्थात् गृहमन्त्री बन्दा पनि रवि लामिछानेले आफ्नै प्रश्नहरूको जवाब दिन नसकी गृहमन्त्रीबाट बिदा हुनु पर्यो। उहाँको जवाब पनि पहिलाका गृहमन्त्रीहरूको जस्तै नै आइरह्यो। अनुसन्धान हुँदैछ, पत्ता लगाउन कोसिस जारी छ।
निर्मला पन्तको विषयमा यहाँले त्यतिखेरै निर्णय गरिसकेको हुनाले त्यो मेरो अघिल्लो कार्यकालको निर्णयभित्र छ, त्यसलाई मिहिन ढङ्गले अध्ययन गरिरहेको छु। मेरा लागि त्यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। सिङ्गो देशका लागि निर्मलालाई न्याय दिनुपर्ने कुरा संवेदनशील छ, तर त्यहाँ काहीँ न काहीँ केही न केही कमजोरीहरू भएको हुनाले अनुसन्धानमा देखिएको कठिनाइलाई पनि हामी नजरअन्दाज गर्न सक्दैनौँ। यहाँहरूलाई थाहा छ, त्यो कठिनाइहरूका कारणले केही डिले अवश्य भएको छ होला, तर हाम्रो नियत यसलाई समाधान गरेर लैजाने कुरामा नै अडिग छ। निरन्तर हामी लागिरहनेछौँ।
2075 साउन 10 गते साथीको घर गएकी बालिका निर्मला पन्त त्यसपछि कहिल्यै फर्किनन्। निर्मलाको शव भोलिपल्ट बिहान सालघारीको खोला किनार स्थित उखुबारीमा फेला पर्यो। पोस्टमार्टममा निर्मलाको बलात्कारपछि हत्या भएको रिपोर्ट आएको थियो। घटनापछि दोषीलाई कारबाहीको माग गर्दै लामो समय सडकदेखि सदनसम्म आन्दोलित बन्यो। दोषीलाई कारबाहीको माग गर्दै भएको आन्दोलनमा अर्का बालक सन्नी खुनाले पनि ज्यान गुमाए। केही व्यक्ति घाइते भए, तर निर्मला पन्तका हत्यारा भने पत्तो लागेनन्। हरेक सरकार परिवर्तनपछि निर्मला पन्त हत्याको घटना सतहमा आउँछ र बिस्तारै सेलाउँदै जान्छ। प्रहरीले घटनामा संलग्नको आशंकामा 100 बढीमा अनुसन्धान गरेर केहीलाई थुनामा राख्यो, तर दोषी पत्ता लागेन। दोषीलाई जोगाउन खोजिएको भन्दै सर्वत्र विरोध हुन थालेपछि एकपछि अर्को अनुसन्धान टोलीहरू गठन गरिँदा पनि छोरीको हत्यारा पत्ता नलाग्दा निर्मला पन्तको परिवार दुखित भएको छ। अहिले निर्मला पन्तको घर रहेकै क्षेत्रका रमेश लेखक गृहमन्त्री हुनुहुन्छ। अनुसन्धान प्रभावकारी हुने र दोषी चाँडै कानुनी कठघरामा आउने झिनो आशा पलाएको निर्मलाकी आमा दुर्गादेवी पन्तले बताउनुभयो। निर्मलाका बुबा यज्ञराज पन्त 6 वर्षदेखि न्याय माग्दै हुनुहुन्छ।
त्यस्तो छ, न्याय चाहियो हामीलाई, न्याय पाएको छैन। न्याय नपाउन्जेलसम्म अब कसरी चुप लागेर बस्ने त?
के पाउनु होला त उहाँले न्याय?